नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
चुनावमा आयोगले मितव्ययिता अपनाउने, बाँकेमा 400 मतदान केन्द्र कायम।
नेपालगञ्ज उद्योग वाणिज्य संघले स्थापना दिवस मनायो। लुम्बिनी प्रदेश मन्त्री आदेश अग्रवालद्वारा प्रदेश अधिकार कमजोर बनाउने संरचनागत समस्या उजागर।
डाक्टर बद्रीको नेतृत्वमा भेरीमा सिफलिस सम्बन्धी वैज्ञानिक अध्ययन सुरु। भारतीय लागु औषध कारोबारलाई पक्राउ गर्न प्रहरीले चलायो 3 राउन्ड गोली।
र जाडो बढेपछि बाँकेको जानकी गाउँपालिका वडा नम्बर 4 द्वारा 450 थान ब्ल्याङ्केट वितरण। नेपालगञ्जमा घरेलु व्यापार महोत्सव गरिने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 18 गते शुक्रबारका दिन आज देशका पहाडी तथा हिमाली भूभागमा साधारण बादल लाग्नेछ भने बाँकी भूभागमा केही बादल लाग्नेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। तराई भूभागका धेरै स्थानहरूमा बिहानी पख हुस्सु कुहिरो रहनेछ। यस्तै आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा केही बादल लागि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। तराई भूभागको केही स्थानहरूमा हुस्सु रहनेछ। अहिले नेपालगञ्ज आसपासका क्षेत्रमा बाक्लो हुस्सु कुहिरो लागेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो बाँकेमा एक सातापछि मात्र पारिलो घाम लाग्दा सर्वसाधारणले चिसोबाट राहत पाएका छन्। निरन्तर बाक्लो हुस्सु लागेर शीतलहर चल्दा यहाँको जनजीवन असाध्यै कष्टकर बनेको छ।
निर्वाचन आयोगले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयारी तीव्र पारेको छ। आयोगका अनुसार निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना भई काम सुरु भइसकेको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सिटका लागि राजनीतिक दलहरूले उम्मेद्वारको बन्द सूची बुझाइसकेका छन्। आयोगले यसपटकको निर्वाचनलाई आर्थिक रूपमा कम खर्चिलो बनाउन मितव्ययिता अपनाएको नीति लिएको छ। मतपेटिका र कागजको मौज्दात पर्याप्त रहेकोले नयाँ खरिद गर्नु नपर्ने आयोगले बताएको छ। आयोगका अनुसार विगतका निर्वाचनमा प्रयोग भएका स्वस्तिक छाप, रबर म्याट, मसी र स्ट्याम्प प्याड जस्ता सामग्रीलाई नै पुनः प्रयोग गरिनेछ। यता आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँकेमा 20वटा नयाँ मतदान केन्द्र कायम भएका छन्। यसअघि 380 मतदान केन्द्र कायम भएकोमा नयाँ 20 मतदान केन्द्र थप भएपछि मतदान केन्द्रको संख्या 400 पुगेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख टेकबहादुर साईले जिल्लामा कुल 3,49,084 जना मतदाता कायम भएको जानकारी दिँदै त्यसमध्ये 15,150 नयाँ मतदाता रहेको बताउनु भएको छ। उहाँका अनुसार जिल्लामा 139 मतदान स्थल रहेका छन्। तीमध्ये एउटा मतदान स्थल नयाँ रहेको छ।
कार्यक्रम नेपालगञ्ज उद्योग वाणिज्य संघको स्थापना दिवस। प्रमुख अतिथि लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवाल। उद्योगी व्यवसायीहरूको सीमित सहभागितामा भएको कार्यक्रममा मन्त्री अग्रवालले धक फुकाएर बोल्नुभयो। नेपालगञ्जको व्यापार अवस्थादेखि संघ प्रदेश द्वन्द्वको छायामा कर्जा, व्यापार र सीमा व्यवस्थापनका कुरा अनि प्रदेश सरकारको अधिकार कमजोर बनाउने संरचनागत समस्या उजागर मात्र गर्नु भएन। मन्त्री अग्रवालले भन्नुभयो, अब यसरी हुँदैन, सँगै संघर्ष गरौं, एउटा ज्ञापन पत्र लिएर आउनुहोस्, प्रदेश सरकार तपाईहरूसँग छ। हुन पनि उहाँ आफै नेपालगञ्जका प्रतिष्ठित व्यापारीको गद्दीबाट संघको उपाध्यक्ष अनि निर्वाचित प्रदेशसभा सदस्य हुँदै कानून मन्त्रीको जिम्मेवारीमा आसीन भइरहँदा स्थानीयका अपेक्षाका सामना गरिरहेकै हुनुहुन्छ। तर सुरुदेखिकै मन्त्री अग्रवालको संघर्ष छ प्रदेशको अधिकार। बिहिबार उहाँका भनाइहरूले संघीय शासन प्रणाली मात्र देखिएको गहिरो संरचनागतको कुराहरू बाहिर ल्याउनु भएको छ। यसैबीच नेपालगञ्ज उद्योग वाणिज्य संघले 58औं स्थापना दिवस मनाएको छ। संघका कार्यवाहक अध्यक्ष चिरञ्जीवी ओलीको अध्यक्षतामा भएको स्थापना दिवसमा पूर्व अध्यक्ष कन्हैयालाल टण्डन, सतीश चन्द्र अग्रवाल, कृष्ण प्रसाद श्रेष्ठ र नन्दलाल वैश्यलाई सम्मान गरिएको छ। अग्रजहरूलाई सम्मान गरेर संघलाई यहाँसम्म पुर्याउनु हुनेको योगदानको चर्चा गर्दै स्थापना दिवस मनाइएको महासचिव भीम राणाभाटले जानकारी दिनुभयो। 2024 सालमा ओमकार मल खेतानको अध्यक्षतामा स्थापना भएको संघमा स्वर्गीय केदारनाथ टण्डन, स्वर्गीय गौरीशंकर मोहपाल हुँदै कन्हैयालाल टण्डनको काँधमा नेतृत्व आएको थियो। 2053 सालमा अच्युत परसाईले संघको आधुनिक स्वरूपले नेतृत्व गर्दै सतीश चन्द्र अग्रवाल, दामोदर आचार्य, सुनिल कुमार शर्मा, कृष्ण प्रसाद श्रेष्ठ, नन्दलाल वैश्य, अब्दुल वाहिद मन्सुरी हुँदै वर्तमान अध्यक्ष टंक धामीले संघमा कमाण्ड सम्हाल्नु भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज स्थित भेरी अस्पताल नेपालगञ्जमा सिफिलिस रोग सम्बन्धी एक वर्षे वैज्ञानिक अनुसन्धान सुरु गरिएको छ। भेनस अध्ययन 2026 नाम दिएर राष्ट्रिय महत्वको वैज्ञानिक अनुसन्धानको औपचारिक सुरुवातसँगै हिजो अस्पताल परिसरमा परिचयात्मक तथा समन्वयात्मक बैठक सम्पन्न भएको छ। भेनस 26 अध्ययन सन् 2026 जनवरी 1 देखि डिसेम्बर 31 सम्म सञ्चालन हुने बताइएको छ। अध्ययनको नेतृत्व अस्पतालका प्रमुख कन्सल्टेन्ट छाला तथा यौन रोग विशेषज्ञ डाक्टर बद्री चापागाईले गरिरहनु भएको छ। अस्पतालमा आयोजित परिचयात्मक तथा समन्वयात्मक बैठकमा बोल्दै डाक्टर चापागाईले सिफिलिसलाई केवल व्यक्तिगत स्वास्थ्य समस्याका रूपमा सीमित गर्नु गलत हुने धारणा व्यक्त गर्नुभयो। सिफिलिस सामाजिक व्यवहार, वैदेशिक रोजगारी, औषधिको अनियन्त्रित प्रयोग र नीतिगत कमजोरीसँग गाँसिएको जटिल सार्वजनिक स्वास्थ्य समस्या भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले दैनिक चिकित्सकीय अभ्यास देख्दै आएका यथार्थलाई वैज्ञानिक प्रमाणका आधारमा प्रस्तुत गर्न यो अनुसन्धान सुरु गरिएको हो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
पुस लागेदेखि बाँकेमा बाक्लो हुस्सु, कुहिरो र शीतलहरका कारण अत्याधिक चिसो बढेपछि बाँके जानकी गाउँपालिका वडा नम्बर 4 ले ज्येष्ठ नागरिक र विधवा महिलाहरूलाई कम्बल ब्ल्याङ्केट वितरण गरेको छ। जानकी गाउँपालिका 4 का वडा अध्यक्ष रमेश कुमार वर्माले वडामा धेरै असहाय र गरिब रहेको बताउँदै आफूले किन्न सक्ने क्षमता पनि नभएका ज्येष्ठ नागरिक र विधवा महिलाहरूलाई सम्मान स्वरूप जाडोमा ओढ्नको लागि कम्बल वितरण गरेको जानकारी दिनुभयो। उहाँले 450 थान कम्बल वितरण गरेको बताउनुभयो। कम्बल वितरण कार्यक्रममा कार्यपालिका सदस्य कमलादेवी यादव, सदस्य हबी पठान, के के धोबी, वडा सचिव अन्जु लामा लगायतका वडाका कर्मचारीहरूको उपस्थितिमा उक्त कम्बल वितरण गरिएको छ। पश्चिम डायरीमा जैविक तटबन्ध निर्माण हुन लागेपछि स्थानीय खुसी।
अहिले गरेको तटबन्धले तपाईँको लगभग 25-26 बिघा जग्गा चाहिँ रोकथाम गर्न सक्छ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको राप्तीसमारी गाउँपालिका 1 खोखरी खोलामा बाढी आउँदा स्थानीयको जमिन काट्दै आएको छ, जसबाट स्थानीयहरू चिन्तित भएका छन्। तर अहिले उक्त खोखरी खोलामा जैविक तटबन्ध निर्माण हुन लागेपछि स्थानीयवासी खुसी भएका छन्। जैविक तटबन्ध निर्माणबारे स्थानीयहरूको भनाइसहितको एक सामग्री।
धेरै ठुलो आउँछ, उताबाट नदी आउँछ, यताबाट खोला, यो खोला उर्लेर उता सबै गाउँ सबै डुब्छ। हेर्नुहोस् बर्खामा केही पनि तर्नै सकिन्न यो खोला बर्खामा, यस्तो ढौ भयो।
अनि दिदी, जमिन पनि काटिरहेछ यो खोलाले?
काटिरहेछ, धेरै काट्यो। यो खोला यहाँ थियो पहिला, केही फल्नै दिन्न, हावा आएपछि स्वाम्मै सुकिजान्छ। तोरी पनि पहिला राम्रो हुन्छ, पछि फलै लाग्ने बेला सुकिजान्छ, बालुवा हालेपछि फल्दै फल्दैन। जाली लगाएपछि धेरै अड्डिने थियो भन्ने हाम्रो उ थियो अहिले।
अब अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ यसरी होइन? अब यो तपाईँहरूले बनाइसकेपछि तपाईँहरूको जमिन रोकिन्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ हामी।
अहिले गरेको तटबन्धले तपाईँको लगभग 25-26 बिघा जग्गा चाहिँ रोकथाम गर्न सक्छ होइन। र अहिले यसको कटान क्षेत्रभित्र भनौँ, यो कटान क्षेत्रमा डाइरेक्टै उपभोग्य भनौँ राहत पाउने व्यक्तिहरू लगभग 16-17 जना हुनुहुन्छ।
अब अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ यसरी होइन? यो खोखरी खोलाले कतिको दुःख दिन्छ नि हजुरहरूलाई दिदी?
धेरै दुःख दिन्छ। यही बाटो तर्ने साना बालबालिका बर्खामा तर्नै सक्दैनन्। हेर्नुहोस्, धेरै ठुलो आउँछ, उताबाट नदी आउँछ, यताबाट खोला, यो खोला उर्लेर उता सबै गाउँ सबै डुब्छ। हेर्नुहोस् बर्खामा यस्तो ढौ भयो।
अनि दिदी, जमिन पनि काटिरहेछ यो खोलाले?
काटिरहेछ, धेरै काट्यो। यो खोला यहाँ थियो पहिला, काट्दा काट्दा वहाँसम्म पुर्याएको छ।
तपाईँको आफ्नो पनि काट्यो?
काट्यो, हाम्रो पनि धेरै काट्या छ। लम्बरी जग्गा हेर्नुहोस्, अब काटे पनि के गर्ने, अब जाली लगाइदिएपछि राम्रो हुन्थ्यो भन्नुभयो। यत्रो सालसम्म कसैले लगाइदिएनन्, अहिले तपाईँहरू आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो।
नदीले जमिन कटान नगर्दाखेरि कति उब्जनी हुन्थ्यो अनि कटान गरेपछि चाहिँ कति उब्जनी घट्यो नि हजुरहरूको?
धेरै घट्यो। नदी आएपछि बारी काट्यो, त्यो भित्र पनि अझ बालुवा ल्याएर हाल्दै हेर्नुहोस्, केही पनि उब्जनी भएन। हुन्छ हुन त भए पनि सुकिजान्छ बालुवाले, केही फल्नै दिन्न। जाली लगाएपछि धेरै अड्दिने थियो भन्ने हाम्रो उ थियो।
अब अहिले तपाईँ आफै पनि काम गरिरहनु भएको छ यसरी हैन? यो ढुङ्गा बोक्नको लागि हो यो?
हजुर, यो ढुङ्गा बोक्नु हजुर।
सजिलो हुन्छ भनेर? अब यो तपाईँहरूले बनाइसकेपछि तपाईँहरूको जमिन रोकिन्छ भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ हामी ढुक्क छौँ, हामी धेरै खुसी छौँ। हामी काम गर्ने केही दुःख मानेका छैनौँ, राम्रोसँग गरिरहेका छौँ।
अहिले गरेको तटबन्धनले तपाईँको लगभग 25-26 बिघा जग्गा चाहिँ रोकथाम गर्न सक्छ हैन। र अहिले यसको कटान क्षेत्रभित्र भनौँ, यो कटान क्षेत्रमा डाइरेक्टली उपभोग्य भनौँ राहत पाउने व्यक्तिहरू लगभग 16-17 जना हुनुहुन्छ।
कति बजेटमा काम भइरहेछ?
अब 23 मिटरको लागि तपाईँको 3,44,000, त्यसपछि जनसर्वदान 44,000 भएर काम भइरहेछ। 23 मिटरमा हामीहरू 2 मिटरको लन्चिङ हालेर र माथि टपमा गएर फेरि 1 मिटरको स्टप गाएर 1 बाई 1 को स्टपमा अगाडि गइरहेका छौँ। अनि त्यसपछि तपाईँको यो कामले गर्दाखेरि हाम्रो यो जो भएको खेतीयोग्य जमिन, त्यसपछि यतातिर भएका बनाएका घर, त्यसपछि खेतीयोग्य जमिन सबै बचाउन सकिन्छ र हामी यस कामदेखि धेरैभन्दा धेरै खुसी छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
अडियो सामग्रीपछि अब बाँकी खबर। बाँकेको नेपालगञ्ज बजारमा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 3 राउन्ड हवाई फायर गरेको छ। हवाई फायर गरेर प्रहरीले भारतीय लागु औषध कारोबारीलाई पक्राउ गर्दै ठूलो परिणाममा खैरो हेरोइन बरामद गरेको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जले दिएको विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय बाँके र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले हवाई फायर गरेर भारतको बहराइच स्थित रुपडिया बस्ने 35 वर्षीय इलियास अहमदलाई 280 ग्राम 160 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। उक्त घटनामा उनलाई पुस 16 गते राति भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुर नजिकै खैरो हेरोइन खरिद बिक्री भइरहेको भन्ने सूचनाको आधारमा यो घटना भएको हो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
बाँके प्रहरीले लागु औषध सहित एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट अस्वस्थ भई उपचारका लागि अस्पताल लगिएका थुनुवा अस्पतालबाटै फरार भएका छन्। बुधबार फरार थुनुवाको प्रहरीले खोजी गरे पनि फेला पर्न सकेन। बाँके प्रहरीका प्रवक्ता प्रहरी नायब प्रेक्षक दीपक पातलीले फरार थुनुवा हिजो साँझसम्म फेला नपरेको बताउनुभयो। भारत बहराइच घर भएका 32 वर्षीय अनिल कुमार यादव उपचारका लागि भेरी अस्पतालमा लागेको बेलामा फरार भएका थिए। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकेको बैजनाथ गाउँपालिका 4 का स्थानीय हरिबहादुर केसी विगत लामो समयदेखि ढाड दुख्ने समस्याले पीडित हुनुहुन्थ्यो। उहाँ ढाडको उपचारका लागि काठमाडौँ लगायत भारतबाट भारतसम्म पुग्नुभयो। आर्थिक रूपमा पनि धेरै खर्च गर्नुभयो, तर उहाँको ढाड दुख्ने समस्या समाधान हुन सकेन। उहाँ कोहलपुर नगरपालिका 2 प्रेमनगरमा रहेको सामुदायिक योग आयुर्वेद तथा प्राकृतिक अस्पतालमा उपचार गराएपछि उहाँको ढाड दुख्ने समस्या समाधान भएको छ, जसका कारण विगत लामो समयदेखि सहँदै आएको पीडा अन्त्य भएको उहाँ बताउनुहुन्छ। अहिले थोरै आर्थिक रूपले सहज ढाड दुख्ने समस्या समेत समाधान भएपछि उहाँको मुहारमा खुसी छाएको छ, जसका कारण नयाँ जीवन पाएको महसुस भएको उहाँ बताउनु भएको छ। अहिले उहाँको हाड जोड्ने दुख्ने समस्या पनि समाधान भएको छ। गणेश रावतले मिसन टुडेमा खबर लेख्नु भएको छ।
नेपाल र चीनको सीमामा हिल्सामा स्थापना गरिएको यारी नाका भन्सार कार्यालय बन्द गरिएको छ। हिल्सामा चीनको ताक्लाकोटबाट व्यापारी र सामान आयात रोकिएपछि कुनै कारोबार नहुँदा भन्सार कार्यालय बन्द गरिएको हो। आगामी 3 महिनाका लागि भन्सार कार्यालय बन्द गरिएको कार्यालयका प्रमुख रामराज जैसीले बताउनुभयो। उहाँका अनुसार पुस महिनाबाटै चीनको ताक्लाकोटबाट व्यापारी र सामान आयात हुन छोडेपछि पुसको दोस्रो हप्ताबाट यारी नाका भन्सार बन्द गरेर कर्मचारी सदरमुकाम सिमकोटको सम्पर्क कार्यालयमा पुगेका छन्। चीनको ताक्लाकोटबाट सामान आयात हुन छाडेपछि भन्सार विभागसँगको समन्वयमा कार्यालय बन्द गरेर कर्मचारी फिर्ता हुनु परेको हो, कार्यालय प्रमुख जैसीले भन्नुभयो। तर चीनले हिल्सा नाका भने खुल्ला नै राखेको छ। अब यारी नाका भन्सार कार्यालय र चैत दोस्रो हप्ताबाट सञ्चालनमा आउनेछ।
कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानले नवनिर्मित भवन निर्माण कार्य 10 महिना अगावै सम्पन्न गरेको छ। प्रदेश माताहत हुने सबै कर्मचारीहरूको तालिम गोष्ठी जस्ता सबै सरकारी कार्यक्रम यही भवनबाट गर्ने उद्देश्यले भवन निर्माण गरिएको हो। वीरेन्द्रनगर नगरपालिकाको साबिक महिला प्रशिक्षण केन्द्रभित्रको जमिनमा उक्त भवन बनेको हो। दैनिक मिसन टुडेमा खबर छ।
कालीकोट जिल्लाका 8 स्थानीय तहमध्ये राजकोट नगरपालिकाको सबैभन्दा बढी आन्तरिक आम्दानी रहेको छ भने अनुदानको भरमा मात्र संघीयता चलाइन सक्दैन भन्ने जनमानसमा देखिएको चिन्ता हटाउन प्रयास सुरु भएको छ। प्रदेश सभा क्षेत्र खमा पर्ने प्रशासनिक र व्यापारिक केन्द्र राजकोटको आरसीपी बजारमा नगरको स्वामित्वमा रहेको 39वटा पक्की सटरबाट मात्र मासिक 1 लाख बढी आम्दानी हुने गरेको हो। बजारमा लहरै खुलेका सटरले स्थानीयलाई व्यवसाय गर्ने सुविधासँगै नगरको आन्तरिक आय वृद्धिमा पनि सहयोग पुर्याएको छ। नगर प्रमुख धर्मराज शाहीले नगरपालिकाले आन्तरिक आम्दानी वृद्धि गर्न शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहेको बताउनु भएको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघ बाँकेले तस्करी नियन्त्रण गर्न प्रदेश सरकारसँग माग गरेको छ। संघले हिजो लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवाललाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै तस्करी नियन्त्रण गर्न माग गरेको हो। संघ स्थापनाको 58औं वार्षिक उत्सवको अवसरमा हिजो नेपालगञ्जमा आयोजित कार्यक्रममा संस्थाका कार्यवाहक अध्यक्ष चिरञ्जीवी ओलीले ज्ञापन पत्र बुझाउँदै खुल्ला सीमा कडाई नहुँदा भइरहेको तस्करी व्यवसायमा असर पारेको बताउनुभयो। ज्ञापन पत्रमा सीमावर्ती बजार रूपेडियामा भारतीय सीमा सुरक्षा बल एसएसबीले जस्तै जमुनाहा नाकामा पनि परिचय पत्र चेक जाँच गर्ने व्यवस्था लागू गर्नुपर्ने, क्यारिङ शुल्क तिर्दा भारतीय बजारबाट तस्करीको सामान सहजै नेपालगञ्जमा पुग्ने गरेकोले यसमा प्रहरी प्रशासन भन्सारसँग मिलोमतोमा आशंका गरेको छ। सम्भावित तस्करीका नाममा बाहिरिएर ब्यारिएर सशस्त्र प्रहरीको अस्थायी पोस्ट राख्नुपर्ने, पैदल रिक्सालाई निर्बाध सीमामा व्यापार रोक्नुपर्ने, सशस्त्र द्वन्द्वको बेला बन्द गरिएका साईगाउँ, भङ्गोटना, खणैचा, ओडरापुर, भगवानपुर, नरैनापुर र सुया बघौडामा छोटी भन्सारहरू पुनर्स्थापना गर्नुपर्ने लगायतका मागहरू रहेका छन्।
भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था कार्यालय एवं सेवा कार्यालयबाट 12 करोड बढी राजस्व सङ्कलन भएको छ। यो सुर्खेतको खबर हो। कर्णाली प्रदेशका 3 ठाउँमा रहेका यातायात व्यवस्था कार्यालयबाट चालु आर्थिक वर्षको 5 महिनामा 12,57,70,659 राजस्व सङ्कलन भएको मन्त्रालयका सिनियर डिभिजन इन्जिनियर रमेश सुवेदीले जानकारी दिनुभएको छ। यातायात क्षेत्रको आम्दानी, चालक अनुमति पत्र, सवारी दर्ता किताब सम्बन्धी दस्तुर, सवारी साधन कर, प्रशासनिक दण्ड जरिमाना र जफत बापतको रकम सङ्कलन गरिएको हो। यातायात कार्यालय सुर्खेतबाट 11,09,20,739 सङ्कलन भएको छ। जुम्लाबाट भने 65,42,319 सङ्कलन भएको र त्यसै गरी चौरजहारी स्थित कार्यालयबाट 83,07,601 सङ्कलन भएको प्रवक्ता सुवेदीले जानकारी दिनुभएको छ। मिसन टुडेले खबर लेखेको छ।
नेपालगञ्ज व्यापार महोत्सव गरिने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले आगामी पुस 30 गतेदेखि 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव आयोजना गर्न लागेको हो। त्यसका लागि महासंघका जिल्ला अध्यक्ष समर बहादुर खत्रीको संयोजकत्वमा मूल आयोजक समिति गठन गरी आवश्यक तयारी अगाडि बढाइएको सहसंयोजक समेत रहनुभएका महासंघका सचिव विष्णु प्रसाद खनालले जानकारी दिनुभयो। सहसंयोजक खनालका अनुसार माघ 10 गतेसम्म सड़क डिभिजन कार्यालय परिसर कारकाँदो परिसरमा आयोजना हुने व्यापार महोत्सवलाई सुस्ताउँदो आर्थिक गतिविधि चलायमान बनाउने प्रयास स्वरूप योजना बनाइएको हो। प्रदर्शनीमा घरेलु उद्योगका उत्पादनदेखि कृषि र सूचना प्रविधि समेतका स्टलहरू राख्ने गरी तयारी भइरहेको छ। त्यसबारे आज शुक्रबार पत्रकार सम्मेलन गरी तयारीका सबै जानकारी सार्वजनिक गरिने सहसंयोजक खनालले बताउनु भएको छ।
नेपाल पत्रकार महासंघले सन् 2025 मा नेपालमा प्रेस स्वतन्त्रता हननका घटना गत वर्षको तुलनामा करिब तेब्बरले वृद्धि भएकोमा ध्यानाकर्षण गराएको छ। महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा पत्रकार विरुद्धका अपराधमा दण्डहीनता, सञ्चार माध्यमको आर्थिक अवस्था कमजोर बन्दै जानु, पत्रकारको पेशागत तथा भौतिक सुरक्षामा जोखिम बढ्नुले प्रेस स्वतन्त्रता थप चुनौतीपूर्ण बन्दै गएको उल्लेख रहेको छ।
प्रत्येक वर्ष जनवरी 1 तारिकका दिन मनाइने राष्ट्रिय पोसाक तथा टोपी दिवस हिजो देशभर मौलिकताका साथ चेतना जगाउँदै विभिन्न कार्यक्रम गरी मनाइयो। त्यस क्रममा नेपालमा पनि विभिन्न संघ संस्थाले दिवसको अवसरमा औपचारिक कार्यक्रमको आयोजना गरेका थिए। वेशभूषा, भाषाशैली एवं संस्कृतिका लागि सबै नेपाली मौलिक हुनुपर्ने लक्ष्यका साथ यो अभियान चलाइएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
चुनावमा आयोगले मितव्ययिता अपनाउने, बाँकेमा 400 मतदान केन्द्र कायम।
नेपालगञ्ज उद्योग वाणिज्य संघले स्थापना दिवस मनायो। लुम्बिनी प्रदेश मन्त्री अग्रवालद्वारा प्रदेश अधिकार कमजोर बनाउने संरचनागत समस्या उजागर।
डाक्टर बद्रीको नेतृत्वमा भेरीमा सिफिलिस सम्बन्धी वैज्ञानिक अध्ययन सुरु। भारतीय लागु औषध कारोबारीलाई पक्राउ गर्न प्रहरीले चलायो 3 राउन्ड गोली।
र जाडो बढेपछि जानकीको वडा नम्बर 4 द्वारा 450 थान ब्ल्याङ्केट वितरण। नेपालगञ्जमा घरेलु व्यापार महोत्सव गरिने। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छ। आज पुस 18 गते शुक्रबार 2 जनवरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।